शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज काठमाडौँ उपत्यकाको उत्तरी भेग र सहर केन्द्रबाट 12 किलोमिटर टाढा छ। अहिले यो निकुञ्ज एक दिन हाइकिङको लागि धेरै प्रसिद्ध छ। नेपाली पर्यटकको लागि 100 रुपियाँ र विदेशी पर्यटकको लागि 1000को टिकट काट्नु पर्दछ। यो यात्रा 4 घण्टाको उकालो यात्रा हो। यो ठाडो उकालो बाटो र घना जङ्गलभित्र पर्दछ। यो निकुञ्ज काठमाडौँ उपत्यकाको पानीको स्रोतको रूपमा पनि लिने गरिएको छ।
ओहो, यो हामीले समोसा खाइरहेको एउटा भन्छ नि, छुरायो के मिठो भोक मिठो ढाइयो छौ, त्यो भन्ने एउटा ऊ छ है। अब समोसा खायो, समोसा तल किनेर ल्याएको। अब यो त प्रायः जसो रेगुलर हामीले समोसा खाइरहेको भन्दा यो अलि अर्कै स्टाइलको रहेछ, चोपाउनु पनि गाह्रो छ, तर भोक लागेको बेला सबै मिठो हुँदो रहेछ होइन त। त्यही पनि खाइरहेको छ। घरमा र केही ल्याएको छैन त्यस्तो। अब यहाँ लोकल केही बिजनेस पनि हुन्छ भनेर हामी यस्तो खाइरहेको, जस्तो ठिकै छ। ल है त।
करिब 3 घण्टाको ठाडो उकालो जङ्गलको बाटोपछि बागद्वार पुग्दछ। यो बागद्वार बागमती नदीको मुहानको रूपमा पनि लिइन्छ र काठमाडौँ उपत्यकाको मुख्य पानीको स्रोतको रूपमा पनि लिने गरिएको छ।
अहिले हामी बागद्वारमा छौँ। यो बागद्वार शिवपुरी नेसनल पार्क उसमा पर्छ। यही बागद्वार चाहिँ बागमती खोलाको मुहान पनि भन्ने गरिन्छ, किनकि यहाँ एउटा खोला पनि छ, यो पोखरी छ शिवको। यो बाघ चाहिँ यहाँ रहेछ। यो बाघबाट पानी आइरहने भएकोले चाहिँ बागद्वार पनि भनिन्छ, अनि यहीबाट बागमती नदी भनेर चाहिँ भन्ने गरिएको कथन छ।
बागद्वारको अलि माथि टोक्के बाबाको प्रसिद्ध आश्रम पनि रहेको छ।
And slowly, slowly
यहाँ आन्तरिक तथा विदेशी पर्यटकहरू आएर पनि ध्यान गर्न सकिने उहाँबाट प्राप्त थाहा भएको छ।
meditation improve. All happens this good. Left foot go. Mind good, good decision, right decision. Only problem inside. This only this problem solve this only meditation. No another way. And inquiry inside. Meditation and alive. See, these things, meditation and happy life, no problem. Problem inside. See how inside is clear, happy life.
यो गणेश हिमाल हो। गणेश हिमाल एउटा नेपालमा 7400 मिटर हाइटको छ, तर यो धेरै राम्रो छ। अनि चुनख्याली ट्रेकिङ यहाँ सुरु जाँदाखेरि चाहिँ यो पछाडि हो, यो सबै राम्रो छ। सावित्री, तिमीलाई कस्तो भइरहेको छ? यहाँ अल्टिट्युड चाहिँ अब 2732 लेखेको रहेछ। अब यहाँबाट सबै देखिन्छ यतातिर।
धेरै रमाइलो एक दिनको हाइकिङ हो।